मेरो जीवनको पहिलो पारिवारिक हवाई यात्रा नेपालगञ्ज विमानस्थलबाट सुरु हुन्छ, त्यो पनि दशैंको मुख्य पर्व अवसर पारेर।
Pandemic situation, we request you to follow safety precaution for contagion-free flight. Avoid unnecessary walk during the entire flight. काठमाडौँको एयर ट्राफिकको कारणले ढिला हुने गएकोमा क्षमा माग्दै यस एसिया 72 विमानमा हार्दिक स्वागत गर्दछौँ। हाम्रो काठमाडौँसम्मको उडानको समय 55 मिनटको हुनेछ र हामी 15,500 फिटको उचाइमा उड्नेछौँ। कृपया आफ्नो सिटको पेटी राम्ररी बाँध्नुहोलाका साथै सिटलाई सिधा राख्न, अगाडिको टेबल बन्द गर्नुहोला र झ्यालको सेट खुला राख्नुहोला। प्रयोग गर्नुहुन र जहाजबाट ओर्लिने बेला भौतिक दूरी कायम गर्नुहुन अनुरोध गर्दछौँ। धन्यवाद।
यो उडान मेरो लागि जति सुखद र ऐतिहासिक थियो, त्यति नै मेरो परिवारका सदस्यहरू श्रीमती रितु गैरे, छोरी सजल सन्ध्या र छोरा सम्यकका लागि उत्तिकै ऐतिहासिक, किनभने उनीहरू पहिलो पटक यसरी हवाई उडान भर्दै थिए। छोराछोरीका लागि त काठमाडौँ यात्रा नै नवीन त थियो नै, हवाई यात्रा पहिलो पटक थियो। त्यसैले उनीहरूमा एक खालको उत्साह, कौतूहलता र सन्तासको उत्तिकै मनोदशा देखिन्थ्यो। यद्यपि खुसी र उत्साहले सबै मनोदशालाई जितेको थियो। हामी काठमाडौँ विमानस्थलमा ओर्लिएर सोझै दाजुको बानियाटार स्थित निजी निवासमा पुग्यौँ, जहाँ परिवारका अन्य सदस्यहरू हाम्रो स्वागतमा आतुर थिए। छोराछोरीको उत्साहजनक भेटघाट त भयो नै, बुवा आमा दाजुभाइको भेटघाट, दसैँको पर्व उत्सव र छोरा सम्यकको दशौँ वार्षिकोत्सव समेत पारिवारिक रूपमा पहिलो पटक निकै भव्य रूपमा मनाउने अवसर मिल्यो। भाउजूको यो नृत्यले त्यो खुसी उजागर गरेको देख्न सकिन्छ। छोराछोरीहरूको काठमाडौँ भ्रमण उत्साहजनक र उपलब्धिमूलक बनाउने मेरो प्रयास उनीहरूलाई काठमाडौँका विभिन्न धार्मिक, ऐतिहासिक र परम्परागत स्थानहरूको भ्रमणबाट कोसिस गरियो। उनीहरू निकै उल्लासमय ढङ्गबाट काठमाडौँको भ्रमण गरिसक्दा, घुमिसक्दा र श्रीमतीको उपचार समेत गरिसक्दा हाम्रो काठमाडौँको 11 दिने बसाइ सकिएको पत्तै भएन र हामी त्यहाँबाट फर्किने तर्खर गरिरहँदा काठमाडौँको बसाइ यति लामो भयो भन्ने पनि महसुस हुँदैन थियो। स्वयम्भूमा देखिएको यो मेरो आफ्नै उत्साहले पनि त्यो कुरा प्रकट गरेको अनुभूत तपाईँले गर्न सक्नुहुन्छ। यद्यपि मुलुकको मुख्य प्रशासनिक राजधानी काठमाडौँको ऐतिहासिक पृष्ठभूमि रहेका विभिन्न ठाउँहरूको भ्रमण छोराछोरीका लागि पर्याप्त थिएन। उनीहरूलाई फेरि अर्को भ्रमणको प्रतिबद्धता मेरो लागि स्वाभाविक थियो नै। उनीहरूमा यो उत्साह, यो उमङ्ग सधैँ देख्न सकियोस् भन्ने उल्लास ममा पनि व्यक्त थियो। अब फर्कने बेला भइसकेको छ। हामी काठमाडौँ विमानस्थलबाट नेपालगञ्जतर्फ अब उडान भर्ने तर्खरमा छौँ।
ईश्वर समान बाबुआमाको अपार स्नेह र आशिष सहित। यसरी 11 दिनको सुखद काठमाडौँ बसाइसकेर नेपालगञ्ज विमानस्थलमा ओर्लिरहँदा परिवारका सबै सदस्यहरू उत्साहित छन्। यो उत्साहलाई भरिपूर्ण बनाउनुहुने मेरी श्रद्धेय ठुली भाउजूप्रति हार्दिक नमन। भातृत्व प्रदान गर्ने दुवै भाइ र यात्रामा सहभागी सबै परिवार सदस्यप्रति हार्दिक आभार।
भिडियोमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।